कति कन्फ्युज भएको यार साथीहरू, कुन लाउनु नलाउनु भइरहेछ उसलाई क्या। घरि यो सारी घरि त्यो सारी निकालिरहेछ। म आफ्नो बुढी नेरी छु, किन बोलाइरहन्छस्?
साथीहरू अब हामी चाहिँ जाँदैछौँ। अहिले अर्को बिहे, विजयको साथीको पनि बिहे छ। सानो साथीहरू कसरी खिलाउनुपर्छ बच्चाहरूलाई। यहाँ आमा त यता पुरा हिरोइन भएर बाउलाई, बाउको हालत यहाँ हेर्नु।
गर्नै पर्यो होइन?
हो त, गर्नुपर्छ नि त।
बाबुलाई खाना खुवाउँदैछु। यहाँ हेरौँ न, बुढीलाई चिटिक्क पारेर मैले राखिदिएको छु, उसलाई चाहिँ केही अराउँदिनँ क्या म। ल दुला छौरा, पहिला त बहुत बहुत बधाई, समीक्षा बहुत बहुत बधाई छु। लभ सफल पार्लाले देऊ न, देऊ। पिनादै पिनादै नि त।
हेलो, हामी उज्यालोमा आएको, अँध्यारो भइसक्यो।
अँध्यारो भइसक्यो।
हो साँच्ची भनेको यो कुरा चाहिँ म कसैलाई भनेको थिएन, आज पहिलोचोटि म सेयर गर्दैछु। उसलाई नै हुन्छ नि त्यो निहारिरहेको थिएँ क्या उसलाई आएको थिएँ म त्यो।
म त फुले। हेलो साथीहरू, नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हेर्न सक्नुहुन्छ तपाईँहरू कस्तो घुसी लागेको छ। अहिले त बिहान कति बिहान त उठ्ने बित्तिकै साथीहरू सफा थियो, झन् झन् दिउँसो हुँदै जाँदैछ, तन तन घुसी लाग्दैछ साथीहरू। अनि आज हाम्रो गाउँमा बिहे छ, मलाई इन्भाइट आएको छ बित्करा साथीहरू। फेरि आज पनि बिहे जानुपर्छ, भोलि पनि बिहे छ। हे भगवान् के गर्नु। अनि म चाहिँ साथीहरू खाना पकाउँदैछु अहिले बिहान बिहान। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, यता बाबु पनि, बाबु चाहिँ खाँदैछ दुध बिस्कुट। काट्नु त मम्मी मोबाइल दिनु त। यता भात, यता चाहिँ मैले खेसारी दिएको छु बोइल गर्नु मम्मी। अनि यहाँ विजय चाहिँ मेरो साथीहरू के भन्नु, हिजोदेखि कल बिग्रेर यहाँ मलाई आन्टीको घरबाट डेली पानी ल्याउनु पर्छ साथीहरू। त भाँडा मस्काउन पनि पानी, खानालाई पनि पानी ल्याउनु पर्छ। यता चाहिँ विजयले कल बनाउँदैछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। के गरेको
मैले नै बिगारेको, अब के गर्नु त, बनाउनु पर्यो।
साथीहरू? विजयले नै बिगारेको, विजयले नै बनाउनु पर्दैछ। हिजो नै बिगार्नु भएको थियो। अनि मलाई हिजोदेखि कम्ती अप्ठ्यारो भयो पानी यहाँदेखि त्यहाँदेखि ल्याउँदा ल्याउँदा।
कहाँदेखि?
आन्टीको घरबाट।
टाँसेकै घर छ त नि, कहाँदेखि लाउनु?
टाँसेको भए पनि बाल्टीमा ल्याउन कम्ती अप्ठ्यारो हुन्छ।
ओ ठिकै हो नि त, एक्सर्साइज त भयो, बेलीको फ्याट त घट्छ।
कस्तो के मेरो बेली छ?
बेली छैन, पागलै जस्तो कुरा नभन न। कस्तो क्या बेली छैन अरे भन्न, बेलीमा फ्याट छैन त सुहाउँछ। बेली छैन भने बेलीको मान्छे कस्तो हुन्छ? डाइरेक्ट खुट्टा हुन्छ नि, डाइरेक्ट के टाउको हुन्छ।
अनि आज फेरि बिहेमा जानुपर्छ मलाई।
आज दुईवटा बिहेमा जानु छ गाइस, दुईवटा बिहेमा, दुईवटा बिहेमा जानु छ। एउटा चाहिँ गाउँकै बिहे हो होइन, गाउँ भन्नाले यहाँ टोलकै बिहे हो, अलिक पर छ होइन।
फेरि सबै बिहेमा बित्करा नै आएको छ साथीहरू। पैसा मध्ये पैसा खर्च हुन्छ मेरो यो महिना, पैसै खर्चै खर्च।
अन्त आज फेरि आज एकदम एक्सपेन्सिभ, आजको गिफ्ट यति एक्सपेन्सिभ हुनेछ गाइस, तपाईँलाई चाहिँ म दिने बेलामा देखाउँछु, तर आजको गिफ्ट चाहिँ लास्ट एक्सपेन्सिभ हुनेछ।
अहिले ब्यालेन्स जिरो भएको छ। पहिला एक्सपेन्सिभ थियो र साथीहरू, अहिले सुनको भाउ बढेर यति एक्सपेन्सिभ, चाँदीको भाउ बढेर यति एक्सपेन्सिभ भएको छ।
किन रोको बाबु? बाबु रोइरहेछ बाबु
यति सामान किन्दा पनि यति पैसा लाग्छ।
हो नि। ओइ के हो, के हो बाबुलाई?
के भयो? के भयो?
ल जाउ जाउ, उसलाई पहिला गिफ्ट देऊ, देऊ, देऊ।
ल जा जा जा।
कल चाहिँ बनाइसकेँ साथीहरू, बापरे बल्ल बल्ल यार, पुरै हात कालो नै कालो भएको थियो। कल चाहिँ बनाइसकेँ, मैले नै बिगारेको थिएँ क्या साथीहरू। यो कल चाहिँ मैले हिजै बिगारेको, खासमा नुहाउने बेलामा चाहिँ बिग्रिथ्यो, बिगारिदिएको थिएँ, नुहाउने बेलामा चाहिँ मैले बिगारिदिएको थिएँ क्या साथीहरू। ल कल बनाइदिएँ मैले, कल बन्यो, कल बन्यो, कल बन्लो, बनले बन्ले। ल साथीहरू आजको चिसो, ओ my God, call बनिसकेको छ। जा अब जति नुहाउँछ जति ड्राम पानी भर्छस् भर। हे भगवान्, झुठा भनिदियो यार। जा जा एकचोटि नुहाएर जा, लु देखा त त्यसरी नुहाएर जा। ल शर्त राखौँ त त्यसो भए, ल बाजी, ल कतिको बाजी लाउँछस् लु त बाजी?
पैसा त है
हँ बाजी, ल 2 बोरा धानको बाजी ल।
दिन्छु कि
ल यदि कल बनेको रहेछ भने 2 बोरा धान अहिले निकालेर म अहिले खुरुक्क त बेचेर आउँछु है।
दिन्छु कि घटा लाग्छ खालि।
ल लु न, अनि पत्याउँदैनस् भने ले तेरिका। मलाई त फेरि यस्तो कुरामा त म फेरि अरे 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 जुन काम म बनाउन गएँ भने नि अस्मित बनाएरै छोड्छु। यहाँ एउटाले हेर्नु साथीहरू, यसरी नै उसले सबै खेलौना बिगारिसक्यो। अब चाहिँ छिमेकीको बालबच्चाको खेलौना आँखा लाउँछ यो बच्चा। किन बिगारेको बाबु? यो खेलौनाले तिमीलाई चाहिँ के कहाँ टोक्यो भन त? यो खेलौनाले तिमीलाई कहाँ टोक्यो भन त? के बिगारो तिम्रो? के भयो? कहाँ दुख्यो तिमीलाई? यो खेलौनाले तिमीलाई कहाँ पिटो भन त?
उसले यसै गरी नि साथीहरू, जति पनि खेलौना छ नि उसले बजारमा जहाँ पनि मेलामा किनिदिन्छु होइन, हटियामा जहाँ भए पनि किनिदिन्छु। घर आएर उसले त्यो भनेको एक दिनको लागि त माया गर्छ, अर्को दिन भनेपछि उसको लागि त दुश्मन। यसरी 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 खुट्टाले किल्चेर मारिदिन्छ, फोडिदिन्छ। हेर्नुभयो, अरूको बच्चा त मेबी कोही कोही बच्चाहरू हुन्छ नि साथीहरू, त्यही खेलौनाले मजाले राख्छन् हिफाजत गरेर होइन। मेरो बच्चा छैन त्यस्तो, म फेरि त्यस्तो थिएँ, म हिफाजत गर्नेमा थिएँ। मेरो बच्चाको खेलौना अहिले पनि छँदैछ, तर योभन्दा अलिक ठुलोमा होला मैले हिफाजत गर्न सिकेको। यत्रोमा त म पनि त्यस्तै थिएँ होला। जुन बच्चा पनि यार गाइस 4-5 वर्षमा त कसले हिफाजत गर्न सिक्छ र होइन। गर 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 गर, कसको के जान्छ, तेरै बाउको पैसा जान्छ, गर अँ गर, त्यो पनि भत्काइदे। त्यसले त माया गर्छ साथीहरू, त्यसलाई त अरे सबभन्दा सस्तो त्यही खेलौना हो कि साथीहरू, 100 रुपियाँको, त्यसलाई माया गर्छ। फेरि यो यस्तो ड्रम स्रमहरू चाहिँ 300-400मा किनिदिन्छु कि ठुल्ठुलो यसो टिप्परहरू, यो यिनीहरू त फेरि हिफाजत गरेर राख्छन्, ए सरी फोडिदिन्छन्। ए यसलाई नफोड्ने, ओइ बाबु जे पनि भत्काइदिने। अनि खेल्ने चाहिँ के लिएर? यो अहिले एउटा मात्रै खेलौना छ तिम्रो बचेको, राख यसरी यसलाई राख मजाले, यसलाई फ्याल्नु हुँदैन, यसलाई खेलाउनु खेलाऊ, अहिले अर्को किनिदिन्छु नि, त्यसपछि यसलाई फोडिदिनु ल। अहिले मजाले खेला यो यसलाई। अरे खतरनाक छ है मेरो छोरा त। अँ खेलौनाहरूलाई चाहिँदैन अब। भर्खर उठ्नुभयो गाइज, उहाँ चाहिँ अहिले भर्खर उठ्नुभयो। म चाहिँ अहिले खेतमा पानी हेरिरहेको, अनि खेतमा पानी पटाइरहेको छु नि साथीहरू, खेतमा पानी हेरेर आएको छु। अनि हजुरआमा चाहिँ अहिले उठ्नुभयो, ठिकै छ। जाडो महिनामा बुढाबुढीहरू चाहिँ ढिलो नै उठ्नु राम्रो होइन साथीहरू। के भयो, किन बोलाइरहेको छस् अघिदेखि? म यहाँ आफ्नो बुढी निरी छु, किन बोलाइरहेको हुन्छस्?
ढुकी गेलो।
ल हेर्नु गाइस, उहाँनिर आयो भनेर होइन साथीहरू, उहाँले आफ्नो पुरा जमानाको कुराहरू हेर्नुहोस् निकालिहाल्नुहुन्छ।
निनिया छो त्यो आँखमा झप्पैजाने।
हो, उहाँ यस्तो हो क्या साथीहरू, तपाईँ यदि उहाँसँग बस्नुभयो भने नि उहाँले कुरा निकालिहाल्नुहुन्छ। फेरि कुरा चाहिँ कहाँ कुन जमानाको निकाल्नुहुन्छ तपाईँलाई थाहा पनि छैन, तपाईँ जन्मेको पनि हुनुहुन्न, त्यत्रो बेला कुरा निकाल्नुहुन्छ, ह ह ह भनेर चाहिँ बस त्यति टाउको मुन्डी हलाउने खालको हो हो भनेर।
अनि यो आलु खायो भने पोइजन हुन्छ।
कुन
ग्रिनवाला।
ग्रिनवाला आलु त मलाई जहाँसम्म थाहा छ होइन, मम्मीले चाहिँ पहिले हामी सानो हुँदाखेरि चाहिँ यस्तो आलु चाहिँ खान दिनुहुन्न थियो, फ्यालिदिनुहुन्थ्यो। जत्रो साइजको होस्, जत्रो साइजको होस्, जति नै होस् फ्यालिदिनुहुन्थ्यो।
अब उब्जाए त्यस्तो त कहाँ फालिदिनु भयो सब भइहाल्यो।
कुन आलु?
भोक लाग्छ त भोक लाग्यो।
उसलाई खुवाइदिएन बाख्रालाई।
अनि मैले त्यति मेहनतले लगाएँ त सबै ग्रिनै भयो।
मेहनतले लगायो भनेपछि त अब त बिग्रेको आलु के सडेको पनि खाइदियो नि त, मेहनतले लगाइछ भने त।
होइन, सबै ग्रिनै के भयो त?
काल गया कि गेला?
नाइ गइनम
नै जो
अब जन्ती जान भन्नु हुँदैन, नजा अरे।
नै जो अपने त दामी खाइहाल्छ
आफ्नै घरमा खाने, मासु पनि ल्याउने, जे पनि हाँस काटेर कुखुरा काटेर।
दार कुइ कुइ राता कता कुइ कुइ
हो हो त नि, कहाँ कहीँ कहीँ जान्नु। अनि आज त के भन्छ, दुईवटा बिहे होइन त नि, एउटा बिहे अनि एउटा टिकाटालो पो त नि होइन र? इङ्गेजमेन्ट, एउटा बिहे छ साथीहरू अनि एउटा चाहिँ इङ्गेजमेन्ट। मैले चाहिँ अघि दुईवटा बिहे भनेको थिएँ होइन, भरे चाहिँ एउटा बिहे अनि एउटा इङ्गेजमेन्ट रहेछ।
तोरा के त बच्चा खुसी छ बाउ बच्चा है अच्छा बकरी पछि हमरा त कुछ
सो त्यो अब चाहिँ कसरी गर्ने के गर्ने म्यानेज, एक दिन दुईवटा पार्टीमा सरिक हुनुपर्छ यार साथीहरू।
हमरा कान्छे अकेले हाँकाएर दोबारा ये
एउटा बिहे चाहिँ मेरो साथीको होइन, मेरो साथीको बिहे हो छ।
तोरा खाने का
अनि अर्को इङ्गेजमेन्ट चाहिँ मेरो सालीको छ, अस्मिताको बहिनी पर्छ होइन।
कोही त्यो यी जाड
अनि त्यहाँ चाहिँ हामीलाई जानुपर्ने छ। आज बुढीले के लाउँछ ड्रेसहरू त हामी प्रायः एक्सपेन्सिभ ड्रेसहरू चाहिँ यहाँ राख्दैनौँ क्या साथीहरू। यहाँको पानीले गर्दा सेतो कपडाहरू यहाँ चाहिँ रातो पारिदिन्छन् होइन, त्यही भएर चाहिँ हामी कपडाहरू प्रायः जुन कपडा चाहिँ अलिक पार्टी सार्टीमा जाने खालको हुन्छ होइन, त्यो कपडाहरू चाहिँ हामी यहाँ राख्दैनौँ, किनभने धुनुपर्छ, धुनलाई त यहाँको पानी रातो पारिदिन्छ, अनि त्यही भएर चाहिँ यहाँ राख्दैनौँ।
दैने कल्ची होइन
प्रायः तपाईँ हेर्नुहुन्छ साथीहरू होइन, हाम्रो कपडाहरू यदि डेली युजको कपडाहरू छ भने चाहिँ यहाँ चाहिँ प्रायः रातो रातो हुन्छ क्या साथीहरू। यो अब म चाहिँ घरमा लाउने गर्छु क्या, पहिले यो पनि म अलिक यताउति त जान्थेँ यो लाएर पनि होइन, तर यो पनि रातो पारिदिएको छ है। यस्तो यस्तोमा हेर्नु त अलिकति रातो देखिन्छ, क्यामेरामा त नदेखिएला होइन साथीहरू, तर यो पनि नि रातो रातो भइसकेको छ क्या। अनि त्यही भएर चाहिँ म यहाँको कपडाहरू नि यहाँ चाहिँ खालि म डेली युज कपडाहरू जुन चाहिँ अलि हटिया सटिया जानलाई राखेको हुन्छ त्यो मात्रै लाउँछु क्या साथीहरू। प्रायः पार्टी अनि अलिक हुन्छ नि महँगोमा किनेको कपडाहरू, मनपर्दो कपडाहरू चाहिँ यहाँ राख्दिनँ। अनि त्यही भएर बुढीको कपडाहरू पनि यताउति जाने कपडाहरू, कतै बिहे पार्टीमा फङ्सनमा जाने कपडाहरू चाहिँ म घरमै राखिदिन्छु, हामी घरमै राख्छौँ उतै होइन। अनि त्यसपछि आज चाहिँ मलाई लिन जानुपर्ने छ। अब बुढीले के लाउँछ त्यो एकोर्डिङली म अब आज बुढीले के लाउँछ सो त्यसको एकोर्डिङली म ल्याउने छु। अनि फेरि आज मेरो बाबुले पनि जानुपर्छ बिहेमा होइन। अस्मित लु मलाई के क्लियर भनिदेऊ कुन लाउँछौ अहिले नै भन, फेरि जाने अहिले
थाहा छैन, मलाई दुईटा लगाइदेऊ, अचरा पनि साडी पनि, अब कुन लाउँछु त थाहा भएन।
ल किनभने अहिले के
वो का चागरे छे को वो ते टीका लगावे।
हो टिकाटालो आजै हो त इङ्गेजमेन्ट।
आज का छो को जैसे छोरी मोगी छो
सबै त जानुपर्छ नि, सबै। तपाईँ पनि जाने?
नहीं जो हमें जो
जानुहुन्न। अनि आज चाहिँ बुढीलाई म साडी अनि अचडा खड्की लाउँछ मेरो बुढीले आज।
एक मामी गेला ब्यानी
बुढी आज साडी नला, अस्ति गइस् त बिहेमा साडी लाएर, आज अचडा खड्की लगा नि त नि, हुन्छ? ओके। फेरि भोलि पनि अर्को बिहे छ यार साथीहरू, भोलि पनि बिहेमा जानुपर्ने छ। भोलि चाहिँ यहाँ छिमेकीको बिहे छ। जुन बिहे मैले दुईवटा छिमेकीको भनेको थिएँ नि, त्यो बिहे चाहिँ आज होइन, त्यो त्यसको फङ्सन चाहिँ भोलि रहेछ है।
नहीं जेबै हमें तो कोनो पनिया देखी रहे थे
आज चाहिँ जन्ती जाने हो, भोलि चाहिँ प्रीति भोज चाहिँ भोलि छ पार्टी खाने। खेसारी माड।
हजुर।
ल आज त म यहाँ घाँटीसम्म खान्छु यो।
नहीं नहीं जाकर पानी
यत्रो आलु उब्जायो यार गाइज होइन, यत्रो यत्रो साइजको हेर्नु त, यस्तो ठुल्ठुलो साइजको, तर हरियो।
लोलो पानी बगे चले
परालले नि अस्मिताले पराल मोटो पाराले दिएन, त्यही भएर जुन जुन आलुको बिउमा चाहिँ आलुको बोटमा चाहिँ पराल मोटो थियो नि पराल, त्यहाँतिर चाहिँ यो आलु एकदम सफा छ, हरियो छ, I mean त्यो राम्रो छ होइन।
पानी नहीं रहता है चुलियो बना या पानी कौन छिटे
त्यसो भए म नुहाइ धुवाइ गरिहालौँ अनि यहाँबाट निस्किहालौँ बुढीको कपडा अनि मेरो कपडा लिनलाई है।
पेट भरा के छन् दिन के छन्
है यसो गर्नु अस्मित, आज ज्वेलरी पनि यस्तो महँगो जमाना छ होइन, सुन त साथीहरू कहाँ पुगिसक्यो अबसम्म, अब औकातको बाहिर पुगिसक्यो यार साथीहरू, सुन यत्रो महँगो भइसक्यो होइन।
म नक्कली लाउँदिनँ।
पैसा भए पनि किन्न मन लाग्दैन, किनभने यत्रो महँगोमा सुन किन्नु कहाँ यार, ह्याट नो नो नो। अब चाहिँ म के भन्छु अस्मिता होइन, अब चाहिँ स्टोनवाला जुन पाउँछ नि स्टोनवालाहरू ज्वेलरी त्यो लगा क्या।
दार में बढ़िया छड़िया की बत्ता चिल्ला के
No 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 no.
यत्रो महँगो भइसक्यो यार सुन यार साथीहरू, 3 लाख क्रस। जन्मैदेखि सानैदेखि हुर्केको त 3 लाख हेरेको थिएन, यो साला लकडाउन आउने बित्तिकै के साह्रो बढाइदियो। पैसा हुँदा पनि 3 लाखमा किन्नु दिमागमा एउटै आउँछ, अहिले किन्यो भने पछि घट्यो भने किन किन्नु, किन्दिनँ, अब कहिले घट्छ कहिले घट्छ, त्यसकै चक्करमा फेरि अब सुन त 10 लाख पुगेला, अनि फेरि यही 3 लाख चाहिँ ठिक लाग्छ, फेरि त्यति बेला चाहिँ 3 लाखमा किनेको भए हुन्थ्यो अरे। किनभने पहिले चाहिँ सुन 80,000 60,000 50,000 हुँदाखेरि पनि मान्छेले महँगो नै लाग्ने, सुनको रेट जहिले पनि मान्छेले महँगो नै लाग्छ क्या साथीहरू, जतिसुकै जे जस्तो भए पनि महँगो नै लाग्छ। ल गाइस चामल आइसक्यो कुटाएर, कुन यता यता म जान्छु प्लिज, म समात्न सक्दैन त, हातमा मोबाइल चाहिँ हेर्दैन।
ऊ त उयो गरौँ न पहिला। के केटा भएर मलाई भारी बोकाउनु पर्छ।
भारी रे के मेरोतिर के भुस भरेको त,
एउटा हातले, मलाई दुईटा हातले नै पक्रिन सक्दिनँ म त।
यसरी छिराउने हो हात छोड ल, त्यसरी हात छिरा त।
के भन्नु, कहाँ दुख्छ त?
त्यहाँ
हामीले चाहिँ कुटाएर आउनु परेन गाइस। आबुई म सक्दिनँ यार, मलाई मोबाइल राख्नै पर्छ, मोबाइलै राख्नुपर्छ, धेरै भारी छ यार साथीहरू।
भारी मान्छे त बुढो।
ल अब चाहिँ गाइस जानु पर्यो हामीलाई मेरो घर दुअबी होइन। अब चाहिँ अस्मिताको चाहिँ के भन्छ ड्रेसहरू लिनुपर्ने छ क्या साथीहरू, अनि त्यही भएर म र अस्मिताले गएको छु, बाबु जाँदैछौँ। म चाहिँ अहिले त्यति टिप्न आएको थिएँ क्या साथीहरू। मुखमा पानी आयो होला है साथीहरू, क्या मिठो यम्मी यम्मी। बाबु चाहिँ स्कुल गएको छ क्या साथीहरू, अनि बाबुलाई चाहिँ लिएर बाटोमा लिँदै आउँछौँ, अनि अस्मिताको ड्रेसहरू पनि लिँदै आउँछौँ। अब उसले के लाउने के लाउँदैन भनेर चाहिँ उसलाई बेटर थाहा छ क्या। मैले त्यहाँ ल्याबाट ल्याइदिन्छु भरे अल्टर ड्रेस ल्याइदियो भने, अनि त्यही भएर तिमी पनि हिँड भन्दैछु क्या। बाइकको चाबी कहाँ हो? सो ओके गाइस अब जाँदैछौँ। अस्मिता हेलमेट ल्याउ त, हेलमेट ल्याउ न। के
ब्यागेरमा छ ब्यागेरमा इटाके थाहा छु 2000 2000, इटाके 7000
आजको हाम्रो गिफ्ट हेर्नु गाइस, आजको गिफ्ट हेर्नु, सबै चाँदी छ यसमा।
7000।
यो भयो एउटा बिहेमा दिनलाई, I mean यो चाहिँ इङ्गेजमेन्टमा जान्छ होइन, सुरुको यो सुरुको चाँदीको चाहिँ इङ्गेजमेन्ट, त्यसपछि यो चाहिँ बिहे, त्यसपछि यो भोलिको बिहे। तर एउटा बिहे चाहिँ भोलि छ होइन, दुईवटा चाहिँ आज दिने हो, सबै चाँदी नै दिनुपर्छ साथीहरू होइन। ल गाइस अब जाउँ।
साथीहरू हामी चाहिँ जाँदैछौँ अब त्यो अबि के गर्नु, लुगाहरू चाहिँ उतै छ, अब लुगा ल्याउनु पर्यो, बिहेमा अलिक राम्रो राम्रो पऱ्यो त जानु पर्यो, राम्रो राम्रो लुगा त लाउनु पर्यो साथीहरू। यतिकै पेन्ट भेस्ट त कुर्ता ल्याइ जानु पो भएन नि, त्यही भएर म चाहिँ
राम्री चिटिक्क हात उता गर न उसको त मुख ठुलो देखिन्छ तर।
साथीहरू म चाहिँ भनिरहेको थिएँ तिनीहरूलाई तिमी एक्लै जाऊ भनेर, एक्लै जाऊ, मलाई पनि लगाउने आएको थिएन,
कुन लाउने हो नलाउने हो, पछि मलाई क्यार चाहिँदैन नि।
अनि साथी आजकल भिडियो कलको जमाना छँदैछ नि, भिडियो कल गर्दा भइगयो नि कुरा।
पछि मलाई किचकिच चाहिँदैन नि, पछि मलाई किचकिच, अह म त किचकिच कुर्न सक्दिनँ। अहिले भन्छ गाइस होइन अचरा खर्ची लाउँछु, अनि कुन बेला भन्छ साडी ल्याउँछु, अनि फेरि साडीमा यो साडी किन ल्याइदिएँ, त्यो साडी किन ल्याइदिएँ, यो गहना त्यो गहना, बाफ्रे लेडिज मान्छेको समझभन्दा बाहिर छ गाइस। त्यो भएर आफै जाने आफै सिलेक्ट गर्ने।
ल गाइस आइसक्यौँ हामी, के जाऊँ अब ड्रेसहरू लिनुपर्छ साथीहरू। हेलो हेलो, कति कन्फ्युज भएको यार साथीहरू, कुन लाउनु नलाउनु भइरहेछ उसलाई क्या। घरि यो साडी घरि त्यो साडी निकालिरहेछ। मेरो त सिम्पल छ, अहिले कोट प्यान्टहरू म निकाल्छु अनि हिँडिदिइहाल्छु। यो लेडिज मान्छेहरूको चाहिँ हुँदैन क्या।
साथीहरू यो राम्रो छ कि छैन? अस्ति विजयको चोइस।
साथीहरूले अहिले भनिदिनु ओके, अनि लाउँदाखेरि चाहिँ भरे लाउँछ कुन। अनि साथीहरू तपाईँहरूले भन्ने हो त कमेन्टमा नै भन्ने हो, एक दिन अगाडि भनेको भए पनि हुन्थ्यो। साथीहरूले हाम्रो युट्युबको फ्रेन्डहरूले चाहिँ यसो चोइस गर्न दिनुहुन्थ्यो होइन साथीहरू।
यहाँ हेर्नु साथीहरू, म यहाँ केटी भएर बुढी भएर यहाँ म आफ्नो कपडा सपडा सब थोक लिइसकेँ, रेडी पाइसकेँ। यहाँ हेर्नु मेरो बुढाको हालत, यहाँ हेर्नु साथीहरू, अघिदेखि भेटिरहेको छैन। उसको के पेन्ट भेट्छ त भेस्ट भेट्दैन, भेस्ट भेट्यो भने त केही भेट्दैन।
दुई ठाउँ घर भएपछि नि यस्तै हुन्छ क्या, दुई ठाउँ कपडा।
भगवान्। अनि मेरो पनि त दुई ठाउँ छ, मेरो त सब थोक भेटिसक्यो। म त यहाँ रेडी ब्यागमा हालिसकेँ सबै।
मेरो अब कोट भेटिरहेको छ, कोटको प्यान्टहरू कहाँ छ कहाँ छ।
कोट बाफ्रे, छक्क पर्छ, बिहे भइसकेको छ, केही लाँदा केही फरक पर्दैन विजय।
त्यसलाई त त्यही हो, खालि त्यही डायलग रटेछ,
त्यही डायलग त्यही डायलग। अघि त 1 घन्टा भइसक्यो साथीहरू, यहाँ हेर्नु न, अघिदेखि खोजेको खोजै खोजेको खोजै छ, दिमाग खराब।
आफू भेटाइहाल्यो। अनि
आफू भेटाएँ, मलाई थाहा छ नि मेरो सामान कहाँ छ, उसलाई थाहै छैन उसको सामान कहाँ राख्छु कहाँ छ कहाँ, केही थाहै पाउँदैन ऊ। अब बाबुको हेर्दैछ,
बाबुको यो हुन्छ हुँदैन हौ। अब
ल छोरी भएपछि भइहाल्छ नि अर्को बेबी। त्यो सानो सानो त्यो बच्चाको लुगाहरू मैले किनिदिएको थिएँ। ल छिटो गर्नु विजय, मलाई फेरि जानुपर्छ, नुहाउनु पर्छ, मेकअप गर्नुपर्छ।
के लिनु न, के लिनु त हौ, के लिनु त नि, बाप्रे मेरो त प्यान्टै भेटिरहेको छैन क्या। यो दुईवटा घरको चक्करमा मेरो यस्तो भयो। अब यो कोट प्यान्ट त छ साथीहरू होइन, अब त्यो ब्ल्याक कलरको कोट छ, प्यान्टै छैन।
लगाएको छैन, के कलर लगाएको छ?
अनि त्यही त कुन लाउनु त नि,
एउटै कलर, त्यो कलेजीवाला। यहाँ छ। यो के हो यसमा फेरि के छ?
खोल त।
ए खड्की।
तेरिका कहाँ छ कहाँ छ, म त वाक्क भइसक्यो हौ साथीहरू। घरि कपडा यहाँ घरि कपडा उहाँ, लाउने कहाँ, धुने कहाँ, सुकाउने कहाँ, लाउने कहाँ भइसक्यो मेरो यो जिन्दगी नै। कपडाहरू अब कहाँदेखि कहाँ भइसक्यो भइसक्यो। खोज्दैन हौ बुढी यार तेरिका, प्यान्टै भेटिरहेको छैन हौ गाइस।
ल भयो कि?
कट्टु लाएर जानु, माथि कोट लाएर जानु ल हुन्छ। म थाकिसकेँ यार अघिदेखि। अस्मिताले बरु आएर खुरखुर खुर आफ्नो सामान लिइसक्यो क्या, मेरै सामान भेटेछ। अस्मित खोज्दैन।
चस्मा लगायो कि?
चस्मा लिएर राख्दे, चस्मा राख्दे राख्दे, चस्मा राख्दे।
नलाने?
लाने।
म लाउँछु। चाहियो मलाई?
अह छैन आएको छु, बुझेको छु, बुझिनँ यार के भने।
कुन बेला?
ल राख्दे।
है कसले मैले किनिदिएको यो चस्मा?
ऊ उजा यहाँ मैले 1200मा किनेको। अनि
मैले किनिदिएको कि?
कबिर सिंह चस्मा
ल भयो, बेसी हिरो जानु पर्दैन।
राख्दे राख्दे भन्नाले त्यहाँ राख्दे होइन, प्याक गरिदे भनेको।
लाग्छ कति नै।
तेरिका हेर्नु त गाइस, प्यान्ट यो लिएँ, कोट यो लिएँ होइन, तर यसो त म्याचिङ गर्दा त ठिकै छ, मैले म्याचिङ त ठिकै गरेँ होइन साथीहरू। तर मलाई त लाउनु मन छ ब्ल्याक, म्यान इन ब्ल्याक भेटी नै रहेछ होइन, भेटी नै रहेछ छैन।
यो के हो यो?
होइन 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 हौ, त्यो पनि होइन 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 बुढी होइन,
ओइ हो यो
आफै नभन्न हौ, मलाई थाहा छ कि ब्ल्याक होइन त होइन।
ब्ल्याक छ को?
तैँले ह्याङ्गरमा पनि हेरिहालेँ, ह्याङ्गरमा पनि छैन।
सुसाउनु दराजमा देखि त।
ल एकचोटि म अर्को दराजमा चेक गर्न चाहन्छु, तर त्यहाँ छैन होला, जति जे भयो त्यहाँ त हुँदै हुँदैन। त्यो कोठामा मैले सामानै राख्दिनँ। अनि ल गाइस बल्ल बल्ल प्याकिङ भयो, मेरो सामान भेट्यो बल्ल बल्ल। कपडाहरू चाहिँ अर्को दराजमा उतातिर रहेछ। सब चाहिँ हामी जान लागेको, यहाँ अस्मिता चाहिँ ढोगिरहेछ। सो ल अब जानुपर्छ है साथीहरू, ल जाऊँ अब जाने यार गाइस। पहिला क्या मलाई चाहिँ होइन बिहे भर्खर भएको थियो नि, यही कोठा लिन भनिरहेको थियो क्या। यो कोठा चाहिँ अलिकति साइजमा निकै ठुलो छ क्या साथीहरू। यो चाहिँ हाम्रो पूजा कोठा हो क्या। अनि तर यो कोठा चाहिँ निकै ठुलो छ नि त अरू कोठाभन्दा, यो चाहिँ अलिकति बढी भएकोले गर्दाखेरि चाहिँ आउँदैछु आउँदैछु, मलाई चाहिँ कति हतार भयो। अनि त्यही भएर चाहिँ हामीलाई यही कोठा लिएँ भनेको होइन। सुरु सुरुमा हाम्रो बिहा हुँदाखेरि चाहिँ यही कोठा भन्दै थियो कि,
तर हामीले नलिएको किनभने
एउटा कुनामा छ भनेर, त्यही भएर।
झगडा गऱ्यो भने केही थाहा भएन।
तर मेरो आन्टीहरूले पनि के भन्दै थियो, नयाँ बेहुला डिस्टर्ब हुँदैन भनेर यो कुना ल्याऊ बाबु भनेर क्या, यो कुनाकै कोठा राम्रो हुन्छ तिमीलाई भनेको। तर अस्मिताले के भनेको थियो, मलाई पूर्वतिर चाहियो, झ्याल खोल्दाखेरि पूर्वको हावा पास हुने गरी। अनि त्यही भएर चाहिँ ल ठिकै छ, मैले पनि होइन नयाँ बेहुलीलाई जुन कोठा मन पऱ्यो त्यही कोठा लिउँ भनेको। हजुर, जुत्ताको लागि झोला भेटेन?
मेरो चप्पल।
त्यहाँ त्यो सेतो जुत्ता आँट्छ, अटिछ?
चप्पल खोज्दिनँ।
खोज नि त नि।
मेरो चप्पल।
सब कुरा रेडी गरी ए भेट्यो त चप्पल। यही चप्पल त खोजिरहेको थिइस् नि। यही चप्पल अस्तिदेखि खोजिरहेको थियो, कहाँ छ कहाँ छ। हामी आज बिहानमा कति खोजेको उहाँ ससुरालीमा, त्यहाँ भेटेन गाइस, भरे यहाँ रहेछ। त्यही भएर भन्छु क्या, मेरो अझै पनि एउटा पाइन्ट भेटेको छैन, अब उहाँ गएर खोज्नुपर्छ। टी सर्ट भेटिरहेको छैन मेरो, कहाँ छ टी सर्ट होइन सर्ट। त्यही होला अस्मित, मेरो कपडाहरू खोज्नु त एकचोटि भए अस्मित, उहाँ तेरो माइतमा खोज्नु ल। त्यही होला मलाई कपडा, मलाई त्यही होला मेरो त्यो सर्ट अनि त्यो।
चप्पल।
हँ?
भारी।
भारी लाग्छ, प्लास्टिकको लाउने।
त्यही कालो लाउँछु।
त्यो खोइ मैले एकचोटि गिफ्ट दिएको थिएँ तँलाई राम्रो, त्यो सेन्ट्रल मलमा किनिदिएको थिएँ, खोइ त।
ठुलो होला।
अँ।
त्यो कहाँ छ, यहाँ छ, कहाँ छ, थाहै पाउँदैन।
खोज त, यही होला नि उहाँ त नहुनु
ढिलो भयो कि आज आउनु न, म कहिले रेडी।
कहाँ ढिलो भएको छ? अहिले कोही रेडी नै भएको छैन होला उसको घरमा।
यहाँ पनि जानु छ।
कहाँ जानु छ नि? अब चाहिँ पहिला गाउँ जाने गाइस, अनि हल्का सामानहरू पनि लिनु छ। भेट्यो? लु लगाइहाल।
यत्रो त।
ल ओके गाइस, अब चाहिँ गाउँमा भेटौँ होइन, अब गाउँतिर जाँदैछौँ हामी। हँ?
बाबुलाई समात्नु कि म?
बाबुले तानेपछि फेरि लडिहाल्छस् नि।
त्यही त, बेइज्जतै हुन्छु म।
अँ बेइज्जत हुन्छ, बरु त्यही ठिक छ, यही ठिक छ हौ। यो हिल त ठिक्कको छ नि।
ठुलो लाग्छ नि।
यो हिल त धेरै ठुलो भयो, फेरि बाबुले तान्दाखेरि त ब्यालेन्स बिग्रियो भने भुइँमै लड्छस्। तर यो त फेरि एक्स्ट्रा छ नि। म चाहिँ एक्स्ट्रा सामान दिन्छु क्या साथीहरू। मैले अस्मितालाई यो भ्यालेन्टाइन डेमा गिफ्ट दिएको थिएँ।
ए बा। लगाउने यही अर्को।
अँ लगा नि त नि, अनि म जत्रो देखिन्छस्।
अनि हिँड्न सक्दिनँ फेरि, यस्तो त बाइकमै जान्छु।
कहाँ हिँड्नु छ र, कहाँ हिँड्नु छ?
बाइकमै जान्छु कि त बाबु त्यो चकचक गर भने।
अनि त्यसो भए यही लगा त लु, धेरै नसोच नसोच, धेरै नसोच ल। आमाहरूले यस्तै लाउनु पर्छ, आमा भएकोहरूले यस्तो लाउनुपर्छ हौ, यस्तो लाउनुपर्छ।
बाउले यस्तै लाउनुपर्छ।
बाउले यस्तो, यहाँ यो बाउको जुत्ता, यहाँ बाउको बुट 3000को ब्रान्डेड छालाको जुत्ता। ल गाइस, हामी चाहिँ अहिले अब गाउँ घर आएको छौँ होइन, मेरो पुरानो गाउँ। यहाँ पनि हामीलाई हल्का सामान लिनु छ क्या साथीहरू। कपडा त छैन है गाइस लिन, तर केही सामानहरू चाहिँ यहाँ मलाई पनि चाहिएको छ। सो त्यसले गर्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् मेरो जन्मेको ठाउँ, यो चाहिँ मेरो गाउँ घर हो गाइस। म यही घरमा जन्मेको, यो सबै हेर्न सक्नुहुन्छ। अब त घरहरू पनि भत्किसक्यो। जाउँ न, के के लिनु छ लिँदै गर नि त नि। अब यो घरमा त के भन्छ, अस्मिता नबसे पनि अब त बानी त बसाउनुपर्छ बुढी। यो घर पनि अब हाम्रै हो त नि। ए घर हेर्नु नि साथीहरू, पुरै भत्किसक्यो नि। यो सबै हाम्रो पुरानो घरहरू हो, पुरानो गाउँको घर। यहाँ चाहिँ बाजे बज्यूहरू बस्नुहुन्थ्यो, अहिले उहाँहरू पनि सर्नुभयो। यहाँबाट चाहिँ हाम्रो कान्छा अङ्कलको सँग, कान्छा अङ्कल जहाँ जानुभयो वहीँ सर्नु भएको छ। अरू अङ्कलहरू चाहिँ यतै हुनुहुन्छ। यो सबै मेरो पुरानो घर हो, उहिले बाजेले बनाएको घरहरू हेर्नुहोस्। ओ यहाँ चाहिँ सामान लिनु छ है गाइस। यहाँ चाहिँ अङ्कल आन्टीहरू बस्नुहुन्छ अहिले होइन। उफ,
ले
सामान ल्याओस् ले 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 ले।
ले नि त कति सामान।
यो त बिहे खाएर आयो होइन, कति दिनमा आइस भन् त? 2 दिनमा।
ले त चाबी।
पुरै जन्ती हेरीवरी आयो, नाच गरेर सोल्टी पटाएर।
फुच्ची देख्ला र नि त।
कहाँ?
पुरा डान्स गरेर।
कहाँ? लु जाम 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 जाम, गएको ए भाइ। ल जाम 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 जाम। भागम भाग भइरहेछ यार साथीहरू। बिहे कसको, दिमाग खराब कसको। ल जाम। उइट लु बस, आइज आइज बस। ल गाइस, हामी सामान लिएर चाहिँ आइसकेको छौँ। अब चाहिँ हामी रेडी हुन्छौँ, त्यसपछि अब यहाँबाट निस्किन्छौँ होइन। यहाँ अस्मिताहरू सबैजना रेडी हुँदैछ। ल गाइस, अब रेडी हुनुपर्छ है। 3 2 1। 4। सो गाइस, हामी रेडी भइसक्यौँ। You can see us होइन।
ल खै बाबु, पहिला म मेरो बाबुलाई देखाउँछु ल। खै मेरो छोरा पहिला हेर्छु ल। ओ my God. So यहाँ हेर्न सक्नुहुन्छ गाइज, हामी रेडी भइसक्यौँ। अस्मिताले आज सिल्भर ज्वेलरीहरू मात्रै लगाएको छ होइन, कानमा चाहिँ मात्रै सुन लगाएको छ, त्यसपछि बाँकी सबै सिल्भरहरू लगाएको छ। चेन्ज क्या गाइज, सिल्भर र गोल्ड चाहिँ मिक्स गर्नुहुन्न क्या, त्यही भएर छोडिदिनु त नि, ठिकै लागिरहेछ त। ल गाइस अब जाऊँ है। टिकटक सिकटकहरू पनि बनायो कि, तर सबजना जानुभयो। हाम्रो टिकटक र भिडियोको चक्करमा सब गइहाल्छन् क्या साथीहरू, लास्टमा हामी भिडियो बनाउँदै बनाउँदै जाने मान्छे पऱ्यौँ। ल गाइस अब एकैचोटि भेटौँ होइन इङ्गेजमेन्ट पार्टीतिर, बिहा पार्टीतिर, जुन चाहिँ आज हामीलाई चाहिँ भ्याउन कहाँ भ्याउँ नभ्याउँ धौ धौ भइरहेछ।
साथीहरू हामी चाहिँ पुगिसक्यौँ बिहे घर, यहाँ देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ आन्टीहरू, यता भाउजूहरू, देखेर देखे, यता भाउजू, यता आन्टीहरू, यता बेहुला बेहुली चाहिँ भित्र छ।
एमहर देख गे, ए गे।
यहाँ हेर्नु साथीहरू, कसरी खिलाउनुपर्छ बच्चाहरूलाई। यहाँ आमा त यता पुरा हिरोइन भएर बाउको हालत यहाँ हेर्नु।
बच्चावाला भएपछि के गर्नु त, बुढीलाई त अब हेराउनलाई त यतिको गर्नै पर्यो होइन।
हो त, गर्नुपर्छ नि त।
हो नि। अस्मिता चाहिँ लुक दामी देखियोस् भनेर, अस्मिताको कपडा नबिग्रोस् भनेर गाइस हेर्नु त म यहाँ मलाई सिङ्गल बस्न दिँदैन यहाँ यिनीहरू हिरो भएर।
अनि किन बस्नुहुन्छ त, मान्छेले भन्छ फेरि सिङ्गल छ।
सो गाइस हामी चाहिँ इङ्गेजमेन्ट पार्टीमा छौँ अहिले। आउने बित्तिकै बाबुलाई भोक लाग्यो।
होइन साथीहरू, स्कुलबाट पनि भोकै आएको थियो नि त, त्यही भएर उसलाई
हो खाऊ भात। हामी चाहिँ अहिले इङ्गेजमेन्ट घरमा छौँ साथीहरू। आउने बित्तिकै बाबुलाई चाहिँ भोक लागेको थियो, स्कुलबाट आयो नि त त्यही भएर। अनि म चाहिँ यहाँ बाबुलाई खाना खुवाउँदैछु। यहाँ हेरौँ न बुढीलाई चिटिक्क पारेर मैले राखिदिएको छु, उसलाई चाहिँ केही अराउँदिनँ क्या म।
दाग लाग्दैन।
त्यही त सेतो सेतो लगाएर आएको छ कि दाग लाग्छ भनेर। ल ठिकै छ, मै गर्दैछु।
साथीहरू अब हामी चाहिँ जाँदैछौँ भन्नाले अर्को बिहे, विजयको साथीको पनि बिहे छ। विजयले सोचेको थियो कि तिमीलाई घर पुऱ्याइदिन्छु, तिमीलाई र बाबुलाई। अनि उसको साथीहरू आइसकेको छ, त्यही भएर मलाई पनि लाग्दैछ उसको साथीको बिहेमा। साथीहरू अब फेरि मलाई कतिखेर घर पुऱ्याइदिन्छ, फेरि आउँछ, अनि उसको साथी चाहिँ फेरि घर गइहाल्छ, त्यही भएर मलाई पनि लाग्दैछ ऊ चाहिँ आफ्नो साथीको घर।
एक हातले समात न हौ, एक हातले समात न
बिहे
अर्को हातले बनाऊ भन्दैछु, त्यो हातमा।
अर्को हातले हुँदैन रे।
म त चाँदी ल्याएको छु। फुच्ची खाम देऊ न। सो गाइस हामी अर्को बिहेमा आइसकेको छौँ यहाँ। ल रमला यता मुनि पहिले हेलो
हामी वेट गर्दा गर्दा थाकिसक्यौँ आधी घन्टादेखि। हेलो, हामी उज्यालोमा आएको, अँध्यारो भइसक्यो।
अँध्यारो भइसक्यो। सो हाम्रो कलेज साथीहरू हुन्, हेर्नु हाम्रो ब्याचलर साथीहरू। यता चाहिँ मोस्ट वान्टेड हिरोनी यहाँ छ, मोस्ट वान्टेड हिरोनी कता? खाम मैले दिएको छैन, एउटा दिदीलाई दिएँ। यता राजकुमार हाम्रो साथी किन पछि पछि भाग्दैछ यहाँ आऊ। एउटा चाहियो नि, एउटाले त हामी उ दिइहाल्ने नि। खोइ तिमीलाई पुग्यो खाम रमला?
भयो हामीलाई।
मुनाको मुना पुग्यो खाम?
हामी एउटै यो गर्छौँ, एउटा एउटा यो गर्छौँ।
ए ल भयो, ल भयो, भइहाल्यो भइहाल्यो। ल गाइस अब बिहे घरतिर लागौँ। राजकुमार यता है,
ओ बिचरा लास्टमा उसलाई कता गयो?
ऊ वीरेनले फोन गर्यो अरे।
पर्ख्यो
बाबु काखमा आउनु हुँदैन अहिले फेरि।
बाटै बाटै आमा के भन्नु फेरि
थाहा छ होला हौ, पहिले बसमा आउँथ्यो थाहा होला त त्यसलाई।
होइन, अहिले रुखहरू काटेकोले यो भएको छ नि त।
बाटै बाटै छोराहरू छ है।
के दिनु आइसक्यो? खोइ
तँ पनि आइसक्यो। ए तँ यहाँको मान्छे आइपुग्यो। तँ उही थिइस् भन त, उही थिइस्। नानी कराउँदै त मलाई लाग्छ उही थिइस् त।
म उहीँ थिइनँ, म यहीँ थिएँ, खाना खाइरहेको थिएँ, बच्चाहरूलाई खुवाउँदै थिएँ म।
अनि त्यसरी भन्न, म यहाँ छु, यहीँ छु, म हामी भित्र पस्दै।
अँ कमसेकम भन्नु ल, म 5 मिनटमा आउँछु, 5 मिनटमा आउँछु।
तर एउटा कुरा भनौँ, यसले मलाई कति बजे भनेको थियो? ठ्याक्कै 4 बजे म रमालाई लिएर आउँछु।
हाम्रो यो थिएन नि त, यो गेटअप गर्ने थिएन सोच।
लु भयो अब,
वीरेन हो।
होइन नि। ल जा, ल हात समात, ल आऊ आऊ आऊ। ल गाइस, हामी बिहा घर पुगिसकेको छौँ। यता फोटोसुट हुँदैछ दुलाको।
राम्ररी देखेन के त्यो
कसलाई म उता किन देखाउनु, यहाँ राम्रो यत्रो छ, उता बिहे भइसक्यो। फोटो सेक्सन भइरहेछ हाम्रो जिग्रीको। ल अस्मित, ल दुला छौरा, पहिला त बहुत बहुत बधाई, समीक्षा बहुत बहुत बधाई छु। लभ सफल पार्ला ने। ल जाऊ जाऊ जाऊ, देऊ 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 न देऊ। पिनादै पिनादै नि त। यो यहाँ चाहिँ हाम्रो कलेज ग्रुप गाइस, ब्याचलरको कति हो राजकुमार? के छ नि खबर? अनि यता पनि हाम्रो अर्को साथी गाइस। के छ केटा, हाई गरिदेऊ न यार मेरो साथी सब, मेरो यहाँ युट्युब फ्यामिलीलाई। गाइस हामी सबै दुबी नगरपालिकाको मान्छे होइन।
ए भोकाएको छु है।
आज साथीको बिहेमा बल्ल भेट भएको छौँ गाइस। हातले दिएको, हातले दिएको। यता विवाहित पार्टी भयौँ, यता चाहिँ यो भाइको, यो साथीको बिहे नै भएको छैन। कहिले बिहे गर्ने प्लान छ राजकुमार?
नै थाहा छ, केटी नै भेट्दैन क्या।
उसलाई केटी नै भेट्दैन यार गाइस। कोही यसो हुनुहुन्छ भने चाहिँ कमेन्टमा म इन्ट्रेस्टेड छु भनिदिनु त। केटो चाहिँ पढे लेखेको ग्रेजुएसन पास छ होइन, यहाँ चाहिँ केटी नभेटेर चाहिँ ऊ चाहिँ यहाँ सुकिरहेछ।
दही लागेको छु।
धेरै लजाउने मान्छे भएर क्या गाइस, उसलाई चाहिँ यस्तो केटीको कुरा निकाल्यो भने लाजले भुतुकै हुन्छ क्या होइन।
एङ्कल मिल्छ तिम्रो यसरी?
मिलिहाल्छ, दामी देखिरहेछ त। आज घरमा हेर्नु कि भाउजूले, भाउजू र भाउजूसँग हेर्नु ल भ्लग। हजुर
फोन आयो मेरो मोबाइलमा।
कहाँ मुन्टे उनीहरू दुईवटा त उनीहरू लाइनमै छ नि त, ऊ लिइरहेछ उतै। ल गाइस, अब चाहिँ हामी घर फर्केको सबैजना। हजुर सब हामी सबै साथी अब घर फर्केको। रात निकै भयो साथीहरू, दिउँसो आउँछु भनेर सोचिरहेको थियौँ होइन, म रमाइलो गर्छु तर चाहिँ भएन। ल ल ल ओके गाइस, अब घरमा भेटौँ। गाइस भर्खर पुग्यो है हामी। यो कपडाहरू देऊ बाबुले सुताइदिएको, बाबु सुतिसक्यो यार गाइस बाटोमै।
हमेसा इतना दूरी त
तेरिका। हँ? आऊ, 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 आऊ न, आऊ। सिधै माथि आऊ, दोरी होइन अट्दैन, आउन माथि, मलाई देऊ, मलाई देऊ, यहाँ देऊ देऊ देऊ। ए ढाड बाबुको म कसरी लिनु?
नहीं सको।
ल क्यामेरा समात, आऊ माथि माथि आऊ, माथि सुताइदिनुपर्छ बाबुलाई।
राम राम मेरो कम्मर।
ए हजुर त खाना खाँदै हुनुहुन्छ?
ल
खानु हो? खानु भयो।
आज खाना खानुहुँदैछ साथीहरू।
ओ यार गाइस भर्खर आयो होइन, बाबु चाहिँ सुतिसक्यो क्या बाटोमै। ओह आज हालत पम्चर भयो है।
तिन तिन दुई दुई ठाउँ बिगाए के हो?
यहाँ पुरै सफेद सफेद लगाएको छ नि त नि, सेतो कपडाहरू लगाएको छ। एकचोटि तरकारी छोको हातले छुइदियो भने दाग बस्छ भनेर मैले खाना खुवाइदिएँ। एक त मलाई बच्चा भइसकेपछि अब यो लाज भन्ने चिज चाहिँ हराइसक्यो क्या साथीहरू। जहाँ पनि बच्चाले खाना माग्यो भाइ ल्याइदिने हो। बच्चा रोयो भने चाहिँ यस्तो उस्तो यता र उता गर्दा गर्दै त्यो अब हुन्छ नि मान्छेको अलिकति गरिदिन्छु क्या, बच्चालाई चाहियो भने यताउति भनेर क्या। अनि आज चाहिँ गयो धेरै दिनपछि बुढाबुढी बिहे खान पाइयो। साथीको बिहेमा पनि एकदम ढिलो पुग्यौँ क्या साथीहरू। एक त हामी आज मैले चाहिँ के सोचेको थिएँ थाहा छ, छिटो पुग्छु मजाले अनि दिउँसो हुन्छ नि उज्यालोमा टिकटकहरू भिडियोहरू बनाउँछु, त्यो चाहिँ भएन। धन्न हामी यहाँबाट जानुभन्दा अगाडि चाहिँ टिकटक बनाएको रहेछौँ, त्यही टिकटक चाहिँ बनाउन पायौँ। लास्ट दुई तिनवटा छ, दुई तिनवटा छ, अँ छ।
दुईटा मात्रै साथीहरू छ।
अब चाहिँ ल ड्रेस फुकालिहालौँ ल अहिले।
म एउटा टिकटक बनाउँछु।
ल ठिकै छ, अब टिकटक बनाउने गाइस, त्यसपछि ड्रेस फुकालेर त्यसपछि ढुमना गर्नुपर्छ, सुत्नुपर्छ।
खाने मासु लाउनु भएको छ हजुरबाले।
खाने अनि के हो त नि, एक ठाउँ मासु थियो, एक ठाउँ चाहिँ फलफुल यो के थियो अरे मरमिठाईहरू बढी थियो।
खानै पाइनँ यहाँ, यसरी हात यस्तो गर्नै पाउँदिनँ, यस्तो हात गर्नै पाउँदिनँ। यहाँ हेर्नु त,
अनि खाना खायो त दुई ठाउँ, अनि फेरि कसरी खान्छ, कहाँ अट्छ?
खाना त खाएँ, पेट भरेर खाएन, खानै सकिरहेको थिइनँ यसरी राम्ररी।
ज्यान ज्यान भने त्यस्तो छैन त। कुन यो हातले यो फुकाले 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 यत्रो टाइट के हो यो?
ए डामै बसिहाल्छ अहिले।
अब एउटा टिकटक बनाउँछु पहिला, अनि फुकाल्छु।
ल ल ओके। बिहा सादीको खाना कस्तो हुन्छ अस्मित? मलाई अब अरूलाई हुन्छ हुँदैन साथीहरू होइन, पेट चाहिँ नभर्ने, मन मात्रै अगाउने, मन चाहिँ भर्ने।
साथीहरू एउटा कमेन्ट गर्नु त, म मोटाएँ, मेरो बुढालाई मोटी लाग्यो अरे, के भन्नुहुन्छ? खाना कम खानु, अलिक कन्ट्रोल गर तिमी।
ए भगवान्, यसको बुद्धि, यसको बुद्धि।
कहाँ मोटाएँ साथीहरू?
मैले चाहिँ के भने साथीहरू, अब चाहिँ अस्मिता नमोटाउनु, यतिको शरीर ठिक छ, तर भिडियोमा चाहिँ अलिकति मोटो देखिरहेछौ, तर तिमीले चाहिँ अब मेन्टेन गर है। योभन्दा बढी मोटायो भने चाहिँ तिमीलाई फेरि अरू ड्रेस, ल साडी अनि फेरि हाम्रो यो कल्चर ड्रेसमा चाहिँ केही पनि चाहिँदैन होइन, जस्तो सुकै फिगर भराले पनि लाउन पाइन्छ, लाउन सकिन्छ, लाउन पाइने त कुनै लिमिट हुँदैन, जसले पनि लाउन पाइन्छ होइन गाइस। तर यदि अस्मिताले कतै जानलाई चाहिँ के हुन्छ नि, पार्टी वेयर ड्रेसहरू त्यस्तो हुन्छ नि, त्यो लगायो भने चाहिँ पेटको टोन देखियो भने गाइस होइन, त्यो ड्रेस पटक्कै मन पर्दैन क्या मलाई चाहिँ। पेटको टोन देखिने मान्छे।
त्यसो भए मलाई जिम जोइन गराइदेऊ।
जिम जोइन नगर, खानामा अलिकति मेन्टेन गर भन्न खोजेको क्या साथीहरू।
के खाना क्या त खान्छु भात।
अब मासु पाउँदै मात्रै यत्रो घिचेर भात त पेट यत्रो पात्त निकालेर त खानु हुँदैन नि।
कहाँ खान्छु यति खान्छु मासु भएको बेला।
जसले पनि होइन, नर्मल पनि जसले पनि मासु भएको दिन चाहिँ अलिकति चाहिँ खाना रुच्छ नि गाइस, जसको पनि मेरै रुच्छ, त्यही भनेको अस्मिता।
खै त मोटाउँदैन त रुचेपछि त।
अब मेरो शरीर पाइस भने पो भाग्यमानी त नि। ए भगवान्ले वरदान दिएको छ नि मलाई, जिम गर्नु पर्दैन
साथीहरू कमेन्ट गर्दा म मोटाउनु कि सुकाउनु? अब यतिदेखि अहिले जस्तो जुन छु
गाइस। सुकाउनु होइन, सुकाउनु चाहिँ होइन भन्न खोजेको, सुकाउनु चाहिँ होइन, तर मेन्टेन चाहिँ गर्नु भन्ने खोजेको मैले होइन।
यतिकै बस्नु। अब मोटाएपछि त मेरो हातमा थोरै हुन्छ, मोटाए त मोटाए।
आखिर त फेरि म फेरि एउटा कुरा भन्नु साथीहरू, मलाई चाहिँ होइन, मलाई चाहिँ मेरो बुढी नि, मलाई अरू जस्तो सुकै जसको बुढी पनि हेरे पनि होइन, जसको सुकै केटी जस्तो हेरे पनि फेरि मलाई मेरै बुढी मन पर्दो रहेछ क्या।
एक्स थियो चाहिँ पहिला म
उसको त बानी नै त्यही छ क्या, जहाँ म बोल्दिनँ है अस्मी त्यस्तो कुरा गरेछ भने जहाँ पनि X X X X X X, वाक्क लाग्दो के कुरा गरिरहेको छु, एक्सको कुरा निकाल्छ अहिले म रिसाउँछु नि फेरि, अहिले म फेरि भ्लग फ्लग छोडिदिन्छु भने फेरि जहाँ पनि एक्सको कुरा निकालिहाल्छ क्या प्याट त।
लोसन खै ले ले मेरो बुढा रिसाउँदैन साथीहरू, मेरो बुढा रिसाउँदैन क्या।
मलाई चाहिँ के छ कि साथीहरू होइन, कतै पनि कतै मलाई चाहिँ मेरो वाइफले चाहिँ कतै जाँदाखेरि चाहिँ नयाँ ड्रेसहरू लगाएको, पार्टी वेयरहरू त्यस्तो ड्रेस लगायो भने नि म अलिकति कम्प्लिमेन्ट टाइपको छु क्या साथीहरू, रोमान्टिक भनौँ न होइन, कम्प्लिमेन्ट गरिराख्छु, कम्प्लिमेन्ट दिइराख्छु। अनि बाहिर पनि जाँदाखेरि पनि अरूभन्दा पनि मेरो नजर मलाई चाहिँ मेरो बुढीमाथि हुन्छ क्या, मेरो बुढी के गरिरहेछ, मेरो बुढीलाई चाहिँ कसले हेरिरहेछ, त्यसमै म बिजी हुन्छु क्या। हो साँच्ची भनेको यो कुरा चाहिँ म कसैलाई भनेको थिइनँ, आज पहिलोचोटि म सेयर गर्दैछु। हो क्या अस्मिता?
सर्दी लगाइदियो मलाई।
हो सर्दी म यो रुगा भनेको मलाई यहाँ अहिले हाँसेर लागेको होइन नि, ए घाम यो यस्तो चिसो महिनामा यहाँदेखि उहाँ, उहाँदेखि यहाँ गर्दा गर्दा यस्तो भइसक्यो मलाई यहाँ। हो क्या साथीहरू? अब अस्मिताले आज जुन हाम्रो ड्रेस लगाएर गयो नि, त्यस्तो राम्रो भएर चिटिक्क परेर मेरो बुढी कति राम्रो लागिरहेको थियो गाइस, कति राम्रो लागिरहेको थियो होइन। म त उसलाई नै उसलाई नै उसलाई नै उसलाई नै हुन्छ नि त्यो निहारिरहेको थिएँ क्या, उसलाई नै निहारिरहेको थिएँ म क्या।
म त फुलेँ, ओ म त फुलेँ।
निकै खोक्यो भयो यार। ल गाइस अब चाहिँ सुत्नु पर्यो है साथीहरू। ओके साथीहरू, आजको भ्लग चाहिँ यति नै। अब भ्लग भोलि आउनेछ अर्को न्यू भ्लग। सो आजको भ्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन नबिर्सिनु होला। सम्पूर्ण साथीहरूलाई यति भन्दै आजको भ्लग बिदा लिएँ। Bye guys.
By.